फुलबुटे साडी सपक्क पारी पछ्यौरी मलमलको, हे फुलबुटे साडी सपक्क पारी पछ्यौरी मलमलको।
म आफैलाई विश्वास लागेन कि होइन राम्रो छैन होला अब भनेर चाहिँ अब अर्को सिजनमा चाहिँ जाने प्लानिङ भइरहेको।
लौ है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है, मेरो आँखाको बाटो गरेर टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडैमा नि रमाउला नि।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला विशेष गरी म एकजना नवप्रतिभासँग कुराकानी गर्न लागिरहेको छु र उहाँ चाहिँ हुनुहुन्छ निखिल खतिवडा। उहाँले गीत गाउँछु भनेर हामीलाई भनिसके पछाडि हामीले पनि उहाँको प्रतिभा किन तपाईँहरू समक्ष नपुर्याउँ भन्ने मनसायले चाहिँ उहाँसँग कुराकानी गर्न लागिरहेको छौँ र यो बिचमा उहाँले कस्तो गीत गाउनुहुन्छ र उहाँको गीतहरू पनि सुन्नेछौँ। विशेष गरी उहाँले फुलबुटे सारी चाहिँ गीत गाउँछु भन्नुभएको छ, त्यो गीत सुन्नेछौँ। त्यसको अलावा अरू गीतहरू पनि सुन्नेछौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँ निखिल खतिवडा?
हजुर।
उप्रेती त होइन?
नै।
तपाईँ गीत गाउनुहुन्छ?
हजुर सर।
कति वर्ष सुरु गर्नुभएको गीत गाउनलाई?
गीत गाउन त म पहिल्यैदेखि बच्चैदेखि गाउँथेँ गाउन त, तर बच्चा स्कुलतिर पनि गाउँथेँ। अनि मेरो गाउँमा चाहिँ कोही पनि हुनुहुन्न सिङ्गर, सो मलाई पनि आफूलाई प्रोडक्ट हुन्थ्यो कि अब आफू कोही पनि सिङ्गर नहुँदाखेरि अलिकति ऊ हुन्थ्यो। कतिले भन्नुहुन्थ्यो पहिला पहिला गीत गाउँदा तेरो गीतै छैन, के हो यो, यस्तो नि गीत हुन्छ भन्दाखेरि धेरै मन दुख्थ्यो। अनि त्यसपछि जब मैले क्लास जान थालेँ, जब म्युजिक क्लास गएर जोइन गर्न थालेँ, तब मैले बिस्तारै बिस्तारै स्वरहरूलाई खार्दै खार्दै निखार ल्याउँदै गएँ आएँ।
भनेपछि बच्चैदेखि गाउनुहुन्थ्यो, धेरै वर्ष भइसक्यो, अहिले स्वर निकै खारिसकेको छ।
हजुर।
मिठो गाउनुहुन्छ होइन?
हजुर सर।
बच्चादेखि गाउनु भयो नि त हजुरले होइन? ओके, हामी गीत सुनौँ न त। फुलबुटे सारी गाउँछु भन्नुभएको छ हजुरले पहिला है, त्यही सुनौँ न।
फुलबुटे साडी सपक्क पारी पछ्यौरी मलमलको, हे फुलबुटे साडी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसे तिमीलाई हेर्दा मन मेरो हलचल भो, हे कौसीमा बसे तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मै कोरी बाटी गरिदिउँ के, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउँ के, मायाको रङ्ग भरिदिउँ के। न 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 न। कान्छीको केश फिजारिएछ मै कोरी बाटी गरिदिउँ के, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउँ के, मायाको रङ्ग भरिदिउँ के। जाई फुलिसक्यो जुई फुलिसक्यो
चमेली फुल्दैछ, हे जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ। हे किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ। कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदिउँ के, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि।
गीत गाउनुभयो, धेरै वर्ष भइसक्यो तपाईँले सङ्गीत सिक्नुभएको होइन?
हजुर सर। वर्ष त भएको छैन, 4-5 महिना भयो भर्खर।
ए 4-5 महिना भयो।
हजुर सर।
अहिले यो भोइस अफ नेपाल चलिरहेको छ सिजन 3, हेर्नुहुन्छ?
हजुर सर, थाहा छ।
तपाईँले यदि यो भोइस अफ नेपालमा गएर गाउनु भएको हो भने 4जना जजहरूमध्ये कतिले चाहिँ त्यो कुर्सी टर्न गर्नुहुन्थ्यो होला?
नै त्यस्तो त होइन कि अब
होइन, तपाईँलाई आफ्नो मनले के भन्छ, कस्तो लाग्थ्यो होला?
नै अब आफूमा नि मलाई अलि विश्वास हुन छोड्यो, अब अलि राम्रै भएन कि मेरो अलि राम्रो छैन कि भन्ने भएर हो, नत्र म जान्थेँ होला सायद। म आफैलाई विश्वास लागेन कि होइन राम्रो छैन होला अब भनेर चाहिँ अब अर्को सिजनमा चाहिँ जाने प्लानिङ भइरहेको छ सर।
ए अहिले चाहिँ म आफैलाई विश्वास लागेन, म राम्रो गाउन सक्दिनँ होला भन्ने लाग्यो तपाईँलाई, अर्को सिजनमा जानुहुन्छ
हजुर, जब आफूमै विश्वास छैन भने त कसरी हुन सक्छ र, होइन र?
भनेपछि अर्को सिजनको तयारीमा कुन गाउनुहुन्छ अर्को सिजनको लागि चाहिँ भोइस अफ नेपालमा?
हजुर सर। लौ है माया सुटुक्कै आउनु है।
ए त्यो गीत गाउनुहुन्छ अर्को सिजनमा चाहिँ होइन? ओके, ल अर्को सिजनको तयारी गर्दै हुनुहुँदो रहेछ होइन, त्यो पनि सुनौ न त।
लौ है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जम बसाउनु है, लौ है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है। तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी, तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी, हर दिनमा हर रातमा, हर दिनमा हर रातमा, किन होला तिम्रो याद आउँछ यसरी, लौ है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है।
भनेपछि सिजन 3मा चाहिँ तपाईँले यो गीत गाउनु हुनेछ अर्को सिजनमा।
हजुर।
जस्तै अघि तपाईँले फुलबुट्टे सारी गीत गाउनुभयो होइन, यो धेरै कभरहरू पनि बनेका छन्, कसको हेर्नु भएको छ?
धेरैले गाउनुभएको छ। सानो नानीको पनि छ, 7-8 इयर।
यो एकजना विदेशी सिङ्गरले पनि गाउनुभएको छ, हेर्नु भएको छ?
हजुर, थाहा छ। हजुर, राम्रै छ।
कस्तो लाग्यो?
यो गीत धेरै चलेको पनि छ, अनि यसको यो मोडलिङ पनि राम्रो भएछ, अनि यसको सिङ्गिङ पनि धेरै राम्रो लाग्छ। सो त्यही भएर।
ए हजुर, जस्तै लोकगीतहरू हामीले सुन्यौँ कि फुलबट्टे सारीहरू होइन, अहिले लोहोई माया पनि एउटा सुगम सङ्गीत फिल्मी गीत भयो होइन। जस्तै पुरानो पुरानो गीतहरू चाहिँ कस्तो गाउनुहुन्छ? जस्तै नारायण गोपालको होइन, बच्चु कैलाशहरू हुनुहुन्छ, फतेमान राज भण्डारी, भक्तराज आचार्यहरू, उहाँहरूको गीत सुन्नु भएको छ?
नै त्यस्तो त सुनेको छैन, सुन्न चाहिँ सुनिरहन्छु, तर याद चाहिँ लिरिक्स चाहिँ अलि याद हुन्न।
अहिले चाहिँ म चलिरहेको गीतहरू मात्रै गाउँछु।
चलेको मात्रै।
जस्तै टाढा
पुरानो गीतहरू लौ सुन म भन्छु यस्तोहरू?
त्यस्तो अलि सुन्दिनँ।
ए यस्तो सुन्नुहुन्न है।
हजुर। टाढा भए पनि भन्ने अहिले चलिरहेको गीत छ, त्यो गाउँदा हुन्छ। म तामाङ भाषा नि मिक्स भएको छ त्यसमा।
ए ए ए ल ल त्यो पनि सुन्नु त हजुर।
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडैमा नि रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बने सधैँ सताउनु। तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु।
तपाईँको गीतहरू धेरै सुनियो,
हजुर।
तपाईँ एक्टिङ पनि गर्नुहुन्छ कि कसो?
नयाँ एक्टिङहरू त्यस्तो चाहिँ छैन अलि।
तपाईँको रुचि भने प्यासन भनेकै सिङ्गिङ।
हजुर सर।
के गर्नुहुन्छ अरू चाहिँ तपाईँ?
हजुर सर।
के गर्नुहुन्छ तपाईँ? पढ्दै हुनुहुन्छ अहिले कतिमा?
हजुर सर, अहिले 11मा पढ्दै हो सर।
ए 11 पढ्दै हुनुहुन्छ है। भनेपछि एक्टिङ चाहिँ गर्नुहुन्न तपाईँ?
एक्टिङ
गर्नुहुन्छ?
नै त्यस्तो एक्टिङहरू त गर्दिनँ, फिल्मी डायलगहरू चाहिँ बोल्न सक्छु सर।
ए डायलगहरू चाहिँ बोल्नुहुन्छ। ओके, एउटा डायलग भनिदिनुहोस् त ल।
न्याय र अन्यायको खेल सकियो, अब सिधा एक्सन।
यो तपाईँको फिल्मी डायलग?
हजुर नयाँ बनाएको, आफैले बनाएको डायलगहरू सर।
ए तपाईँले भन्नुभएको?
हजुर हजुर, लेखेरै राखेको छु सर।
यो टोपी झिक्ने पनि तपाईँकै कन्सेप्ट हो?
नै त्यस्तो त होइन कि।
तर मागेको कथाले।
हजुर हजुर।
भनेपछि तपाईँ ऱ्याप पनि गाउनुहुन्छ?
नै त्यस्तो त छैन। सुशान्त केसीको गीत चाहिँ गाउँछु।
ए सुशान्तको गाउनुहुन्छ, भिटेनहरूको गाउनुहुन्न?
नै भिटेनहरू त्यस्तो मन पर्दैन, ऱ्याप चाहिँ मलाई लाइफमा कहिले मन पर्दैन।
ए ऱ्याप चाहिँ मन पर्दैन तपाईँ? विशेष गरी लोक दोहोरीहरू, पपहरू।
पपहरू को सुनिल गिरी दाईको गीत पनि गाउँछु म, राम्रो लाग्छ सुनिल गिरी को होला त्यो भन्ने।
हजुर, तपाईँको गीतहरू धेरै सुनिसकेको छौँ हामीले। तपाईँ कोसँग सङ्गीत सिक्दै हुनुहुन्छ?
अहिले ध्रुवराज आचार्य, यहीँ सुरु साधना गौशालामा।
कहाँ? ए सुर साधनामा।
हजुर
ए गुरुले के भन्नुहुन्छ? गुरुलाई पनि सुनाउनुहुन्छ होला यो गीतहरू तपाईँले गाएर?
हजुर राम्रो छ, अझै मेहनत गर्नुपर्छ, राम्रो हुन्छ भन्नुहुन्छ।
ए राम्रो छ, जे मिहिनेत गरेर राम्रो छ भन्नुहुन्छ।
हजुर।
ओके, हामी धेरै कुराकानी गर्दैनौँ। तपाईँको एउटा प्यासन हो होइन, गीत गाउने एउटा रहर हो, चाहना हो, पक्कै पनि मेहनत गर्दै जानुहोला, हाम्रो पनि शुभकामना छ, शुभेच्छा छ। अब अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि देश विदेशबाट मलाई जति पनि हेर्ने शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले मलाई सपोर्ट गर्नुहोला, अझै मलाई हौसला मिल्नेछ। अझै म मेरो कमी कमजोरीहरू भनिदिनु होला, मैले कति कमी कमजोरीहरू गरेको छु, कमी कमजोरीहरूलाई कमेन्टमा भनिदिनु होला, कमेन्ट बक्समा गएर भनिदिनु होला। यति नै भन्न चाहन्छु।
हस्, thank you.
Thank you.